सरकारले विद्युतीय बस खरिद गरी काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने निर्णय गरेको 3 वर्ष बित्यो। तर विद्युतीय बस सम्बन्धी नीति स्पष्ट नहुँदा 2 वर्षभन्दा बढी समय त्यसै खेर गयो। अहिले साझा यातायातले विद्युतीय बस खरिदको प्रक्रिया अघि बढाएको छ। यसै आर्थिक वर्षभित्र 40वटा बस ल्याउने साझाको तयारी छ।
सरकारले साझा यातायातलाई बस खरिदका लागि 2 वर्षअघि 3 अर्ब रुपैयाँ दिएको थियो। तर साझाले सरकारले भनेको समयमा बस ल्याउन नसकेपछि सरकार आफैले खरिद गर्ने भन्दै पैसा फिर्ता माग्यो। फेरि सरकारले खरिद गर्न सकेन र साझाले नै जिम्मा पायो। पुन: जिम्मा पाए पनि पटक पटक बस खरिदको भाका सार्दै आएको साझाले यही आर्थिक वर्षभित्र बस खरिद गर्ने भएको छ। बस खरिदको लागि साझाले कम्पनी छनौट गरी सम्झौता समेत गरिसकेको छ। पहिलो चरणमा चैत तेस्रो सातासम्म 3वटा बस ल्याएर ट्रायल गर्नेछ भने साउनसम्ममा 40वटै बस ल्याएर सञ्चालन गर्ने साझाको तयारी छ।
40वटा बस खरिद प्रक्रियामा छौँ। अब त्यो बस हामीले सम्झौता पनि भइसकेको छ। बस 120 दिनमा 3वटा बस आउँछन् भनेदेखि बाँकी बस 37वटा बस 8 महिनाभित्र हामी चाहिँ 37वटा बस ल्याउँदैछौँ। भनेपछि टोटल बस चाहिँ 8 महिनाभित्र चाहिँ सबै आउँदैछ।
एउटा बसको लागत 1 करोड 11 लाख रुपैयाँ लाग्नेछ। त्यसमा 5 वर्षको मर्मत खर्च प्रति बस करिब 1 करोड 33 लाख रुपैयाँ लाग्नेछ। पहिलो चरणमा 40वटा बस ल्याउने भनिए पनि 300वटै बस ल्याउने गरी साझाले प्रक्रिया अगाडि बढाएको छ। विद्युतीय बस सञ्चालनका लागि सरकारले पनि थप प्रोत्साहन गर्ने जनाएको छ।
बिस्तारै पोल्युसन इमिसनहरूलाई घटाउनलाई चाहिँ अनि पब्लिक ट्रान्सपोर्टहरू चाहिँ डिजेल पेट्रोलहरूमा रिलायन्ट नहोस्, हामी पनि विद्युतीय हिसाबले चाहिँ अलिकति सेल्फ रिलायन्ट भइसकेको र निकट भविष्यमा हामी त्यसमा चाहिँ अब धनी हुने अवस्थामा रहेको हुँदा बिस्तारै पब्लिक ट्रान्सपोर्टहरू र प्राइभेट ट्रान्सपोर्टहरूमा पनि मन्त्रालयले चाहिँ इलेक्ट्रिक भेहिकलहरूलाई प्रायोरिटाइज गर्ने कुरा अब हाम्रो छलफलमा चलिरहेकै हुन्छ।
नेपालमा वर्षेनी झन्डै 2 खर्ब भन्दा बढी पेट्रोलियम पदार्थ आयात गरिन्छ। यसको मुख्य हिस्सा यातायात नै हो। विद्युतीय बस सञ्चालनमा आउने हो भने इन्धन खपत कम गर्न त सकिन्छ नै, वातावरणीय प्रदूषण समेत कम हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ।